अध्यादेश मार्फत संशोधन कुन बेला के गर्छ ठेगान छैन, संसदै बन्द गरेर त्यो स्थितिमा छ। अहिले यहाँ साथीहरूले भन्नुभयो स्थानीय सरकार सञ्चालन यो छ ऊ छ भन्यो, एउटा अध्यादेश ल्यायो भने के गर्ने? यो देशको प्रधानमन्त्री चाहिँ केपी ओलीलाई दुर्व्यवहारपूर्ण तरिकाले त गिरफ्तार त गर्यो, गृहमन्त्रीलाई गर्यो, अहिले उद्योगपतिहरूको पनि कुराकानी गरिहाल्यो होइन। भनेपछि त्यो खालको स्थिति छ। धारणा के त लेटर प्याडमा भन्ने पुरानो मानसिकताबाट हटौँ। कुरो के हो भन्दा वर्तमान प्रधानमन्त्रीले काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा स्टाटसबाटै आधिकारिक धारणा सार्वजनिक गर्यो। त्यहीबाट नै जेनजी आन्दोलन रोक्ने, सेनासँग वार्ता गराउने, सुशीलामा प्रधानमन्त्री बन्ने बनाउने, मन्त्री बन्ने बनाउने भयो। देख्नुभयो नि के हो आधिकारिक धारणा पनि चेन्ज भएछ कि। त्यसो भएपछि जितपुर सिमरा उपमहानगरपालिकाको हाम्रो आधिकारिक धारणा यही हो। हामीले प्रतिनिधित्व गर्ने यो हाम्रो मात्रै धारणा होइन, उपमहानगरपालिकाको मात्रै धारणा होइन। आज यो हामीहरूले प्रतिनिधित्व गर्ने राजनीतिक दलको धारणा पनि यही हो। मैले प्रतिनिधित्व गर्ने नेपाली कम्युनिस्ट पार्टी वर्तमानको, उपप्रमुखले प्रतिनिधित्व गर्ने के अरे नेकपा एमालेको, त्यसै गरेर त्यसपछि चाहिँ हिराबहादुर गुरुङहरू लगायत चाहिँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने यहाँका जनप्रतिनिधिहरू अहिले हामी यतिमा छौँ होइन। त्यसै गरेर अहिले जसपामा एकीकरण भइसकेको मोतीलाल राउत लगायतको सबैको धारणा मोटामोटी हाम्रो यही नै हो। यो पार्टीको पनि हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको पनि धारणा यही हो र हामी तपाईँहरूसँगै छौँ। र हिजो हामी सङ्घर्षको बिचबाट, राजनीतिक आन्दोलनको बिचबाट बहुदलीय व्यवस्थाको पक्षमा, गणतन्त्रको पक्षमा र नागरिक स्वतन्त्रता, राजनीतिक आन्दोलनको पक्षमा आन्दोलन गर्दै आएका हौँ। हामी विद्यार्थी राजनीतिबाट आएका हौँ र हामी चाहिँ केही कुराहरू बिग्रियो होइन, बिग्रिएपछि त्यसलाई काटेर भत्काउने भन्दै आएको छैन। हामीहरूले आज 36 सालको विद्यार्थी आन्दोलनको सोभिहरू भत्केका छन्, ट्रेड युनियन आन्दोलनहरू चाहिँ ध्वस्त पारिएका छन् र एक प्रकारले हेर्नुहुन्छ भने अहिले चाहिँ यो सफ्टको मोडलको शासन चलिराखेको छ, एकदम आतङ्कित छ। हाम्रा स्थानीय सरकार सञ्चालन ऐनबाट दिएका करहरू सङ्कलन गर्न बसेकाहरूलाई, हाम्रो क्षेत्राधिकारभित्र पर्ने ठेकदारका मान्छेहरूलाई त्यो सरकारले समातेर लिएर गएर मुद्दा लाउने तयारी गरिरहेको छ। अहिले त्यहाँ ठेकदार साथीहरू पनि फोन आइरहेको थियो, मैले यहाँ तपाईँहरूसँग भएको उठाउन सकिनँ, हिजो पनि उहाँहरूले राख्नु। स्थानीय सरकार सञ्चालन ऐनले पूर्वाधार करहरूमा हामीहरूलाई चाहिँ कर लाउने, उठाउने, त्यसको व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐनले संविधानले दिएका कुराहरू पनि फौजी फरमानको एङ्गलबाट मिडिया मार्फत चाहिँ विभिन्न चिठीहरू पठाइदिने, त्यसलाई सार्वजनिक गरिदिने, अनि त्यसो भएपछि यही शासन व्यवस्था हो भन्ने र संविधानमा र कानुनमा रहेका कुराहरूभन्दा पनि स्ट्याटसहरू र त्यो फरमानहरूमा चाहिँ के आयो त्यो अनुसारको काम गर्दै हिँड्ने कुराहरूबाट नगरपालिका पनि पीडित छ। नगरपालिकाको चाहिँ राजस्व कर उठाउने कुराहरू पनि प्रभावित पार्ने कुराहरू चाहिँ वर्तमान सरकारले गरिराखेको छ। यी यावत कुराहरूमा म 90 दिन नपुगिकन कम्तीमा नबोलौँ भन्नेमा थिएँ, तर आज एउटा सन्दर्भमा एउटा बोल्न पर्ने परिस्थिति आयो र मैले यति कुराहरू राखेँ।